बाइक लुइमा फर्दा फर्दा लबा फसरी खाइ। अनि कस्तो रुन मन लागेर आँसु नै रोकेन भने त्यस्तो आँसु आएको के, अब कसरी बोलाएको के मम्मीलाई। हेलो एभ्रिवान, फेरि पनि आइसक्यो हामी अर्को नयाँ भिडियो लिएर। सो welcome back again सबैजनालाई। सो कुरा के कहानी के भयो, कस्तो भयो, तपाईँहरूको कमेन्टहरू, तपाईँहरूको सपोर्टहरू मैले एकदमै वाल छ्याल देखिरहेको थिएँ। धेरै धेरै धन्यवाद हृदयदेखि नै। अनि ट्रायम्फको सोरुममा श्रीमतीजीले लगेर गएको, अनि कस्तो छ त यो बाइक भनेर भनेको, अलिकति उसलाई चाहिँ त्यो पहिलाको बुलेट जस्तै छ त, अनि पहिलाको बुलेट चढिसक्यो त यो बाइक त भनेर भन्न थाल्यो। अनि अलिक मन परेन भन्ने जस्तो कुराहरू भयो। त्यही तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भिडियो। मलाई थाहा भइसक्यो, मलाई थाहा भयो तपाईँलाई मन परेन भन्नु।
कसरी?
मन परेन हो? हाँ? हो? ल, जाउँ ल त्यसो भए। अनि अब के गर्ने, के गर्ने, अब अर्को एउटा डिसिजन भएको छ। हामीले चाहिँ एउटा डिसिजन गरेछौँ। त्यो डिसिजन अहिले अन्तिममा भनौँ होला। अहिले चाहिँ let's go for ride. Bhaktapur जाँदैछु, सानो काम पनि छ, अनि त्यो दाइलाई पनि भेट्नु छ, अनि तपाईँहरूलाई बाँकी अरू कुराहरू पनि गर्नु छ, त्यही भएर भक्तपुर है त। Let's go. मेरो बाइकको चाहिँ टायर सकिएको छ। टायर चाहिँ एकदमै नराम्रो तरिकाले सकिएको छ, अनि चलाउन पनि अनकम्फर्टेबल भइरहेको छ। त्यो पहिला हुन्छ नि, त्यो टायर राम्रो हुँदाखेरि जस्तोको त्यो मजा स्वाद छैन अहिले बाइकमा चाहिँ। अब अहिले पैसा आरे तिग्ला सिरो कते पैसा आरे बेले कुडी सितल माले याङमी ताते तारे पैसा आरे बेले तारे लाना फर्दा फुर्दी लावना त बाइक लुइमा फर्दा फुर्दी लावना चाहिँ फसरी खाइ। घरि तिग घरि तिग तजी माम ये चुरी अड्काइदिन्छु होला। बाँकी त म याम्मा पाङ लाग्दा ते भिडियोको अन्तिममा थाहा पाउनुहुन्छ के हुँदैछ कस्तो हुँदैछ भनेर चाहिँ। लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूको माया साथ सपोर्ट देखिरहेको थिएँ, अनि तपाईँहरूको माया साथ सपोर्टमा चाहिँ एकदम खुसी छु म। अनि वाउ टाइपको। सो हामी अहिले भक्तपुर जाँदैछौँ। टिकटकमा एउटा प्रतीक भ्लग भनेर छ क्या, तपाईँहरू धेरै चिन्नुहुन्छ टिकटक चलाउनुहुन्छ भने। चिन्नुहुन्न भने चाहिँ एकचोटि प्रतीक भ्लग भनेर सर्च गर्नु। अनि उसले चाहिँ कस्तो खालको कन्टेन्ट बनाउँछ भने एकदम कमेडी, एक्लै रमाएको, एक्लै हिँडेको, खाएको है, अनि त्यो अर्कै छुट्टै टाइपको कन्टेन्ट बनाउँछ क्या। अनि हामी चाहिँ सबैजना, हाम्रो परिवार सबैजनाले हेर्छ कि उसको भिडियो चाहिँ। हिजो एक्कासी एउटा भिडियो आयो क्या, जुन चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
सो मेरो घर चाहिँ त्यो हो है। म आमालाई कराउँछु, आमा! त्यो है, भित्र यस्तो मन दुखिरहेको छ कि म कसम है। फेरि पनि एकचोटि कराउँछु। मेरो घर चाहिँ यो हो। आमा! आमा, मेरो आमा, बाबा है, मेरो बाबा त्यहाँ छ।
अनि कस्तो रुन मन लागेर आँसु नै रोकेन भने त्यस्तो आँसु आएको कि अब कसरी बोलाएको के मम्मीलाई। ओ my God. सो आमा भन्ने शब्द नै अलिकति अलग, आमा भन्ने शब्द नै अलिकति बेग्लै है। बेलुका म सुत्न लागेको थिएँ, ठ्याक्क भिडियो पोस्ट भएको रहेछ, अनि ल कस्तो रुवाइदिएर एक्कासी। अनि मैले टिकटकमा त्यो बारेमा भिडियो पनि हालेको थिएँ। तपाईँहरूको साथ सपोर्ट एकदम राम्रो गइरहेछ। टिकटकमा पनि 2 लाख चान्चुन कति भ्युज गइसकेको देखाएको थियो। So thank you so much each and everyone. माया छ प्रतीक भ्लग्सलाई। अस्तिदेखि एउटा विषयमा मलाई कुरो गर्न मन लागिरहेको थियो, तर मलाई डर लागिरहेको थियो यो कुरामा कुरा गर्दाखेरि चाहिँ मलाई हेड कमेन्ट आउने हो कि भनेर मलाई चाहिँ हेड कमेन्टदेखिबाट अलिकति डर लाग्छ। हेड कमेन्टले अलिकति होइन डिमोटिभेट भइन्छ, अलिकति नराम्रो लाग्छ क्या, कस्तो के भने होला के भने होला टाइपको लाग्छ। त्यही भएर अलिकति डर लाग्छ मलाई हेड कमेन्टदेखि चाहिँ। तर हेड कमेन्ट गर्नेलाई फेरि रिस चाहिँ उठ्दैन, फेरि त्यस्तो रिस चाहिँ उठ्दैन, अलिकति डिमोटिभेट टाइपको चाहिँ हुन्छ। सो अस्तिदेखि एउटा विषयमा कुरो गर्न मन लागिरहेको थियो, त्यो विषयमा अब गरौँ ल। आज अलिकति मैले देखेको कुरा भन्छु है। पहिला मेरो भाइ चाहिँ ट्राफिकमा थिएन नि त, मेरो भाइ चाहिँ पुलिसमै थियो अनि अफिसमा काम गर्थ्यो, पुलिसको नै अफिसमा काम गर्थ्यो। अनि म पनि राइडहरू गइरहेको थिएँ, मेरो पनि चिट काटिरहेको हुन्थ्यो, रिस उठ्थ्यो, गल्ती मेरै हुन्थ्यो तर पनि मलाई रिस उठ्थ्यो भनौँ न। अनि भाइ जब ट्राफिकमा म ट्राफिक बन्छु दाइ भन्यो, ओके तिम्रो इच्छाले बन नि त, तिमीलाई मन लाग्छ भने बन भन्नु भने। अनि जब भाइ ट्राफिकमा आयो अनि त्यहाँबाट अनि त्यति बेला पहिला पुलिसमा हुँदाखेरि त उसले बिहे पनि गरेको थिएन, अनि अहिले त भाइले बिहे पनि गरिसक्यो, अनि ऊ ट्राफिकमा पनि छ, यहीँ कोटेश्वरमै छ है। अनि अहिले जुन त्यो भिडियोहरू भाइरल भइरहेछ नि, पैसाहरू लियो, यो गर्यो, लुट्यो, दुःख दियो ट्राफिकले भन्ने कुराहरू, तर त्यो चाहिँ मलाई अलिकति नराम्रो लाग्यो क्या। अब भिडियो बनाएछ, हालेछ, 500 रुपियाँ लियो, यो गर्यो त्यो गर्यो, यस्तो गाह्रो हुँदो रहेछ कि होइन। मेरो भाइलाई देखेर थाहा भयो क्या मलाई चाहिँ, मेरो भाइ अब दाइले केही गर्न नसकेपछि भाइहरूले दुःख पाउँछ, त्यही दुःखमा भाइ पनि परेको हो मेरो। अब उसले बिहे गरेको हो, यताउता गरेको पनि आफैले गर्यो क्या, मसँग त पैसा पनि थिएन, त्यो पैसा त्यसरी थिएन, अब हल्का फुल्का सपोर्ट भन्ने त भइहाल्छ। अनि बिहे गरेको ऋणहरू यताउता है, अनि तलब भने महिनाको 25,000, के भन्छ ऊ भने ड्युटी भने 12 घन्टा 13 घन्टा रोडमा है। अनि अहिले अब बुहारीलाई पाल्नु पर्यो, अब बाआमा हेर्नु पर्यो, दाजुभाइ मिलेर अब यताउता गर्दाखेरि त्यो 25,000 पैसा भनेको चाहिँ तपाईँको छैन क्या, उसले आफ्नो इच्छाको केही गर्नै पाउँदैन क्या, बुझ्नु भएन। अनि यस्तो देख्दाखेरि चाहिँ अब ट्राफिकहरूले 500, 1000, 100, 200 खाएको चाहिँ भिडियो बनाउनुहुन्छ, ट्राफिकहरूले दुःख पाएको चाहिँ अलिकति बुझिदिने हो कि भन्ने कुरा हो मेरो चाहिँ। दुःख अति नै छ, कस्तो हुन्छ होला क्या। अब 20-25 हजार तलब छ, बा आमा बिरामी होला, बुढी बच्चा बिरामी होला, बुढी बच्चालाई मिठो खान मन लाग्यो होला, राम्रो कपडा लगाउन मन लाग्यो होला, त्यति बेलामा त्यो 20-25 हजारै नपुग्दाखेरि कस्तो रिस उठ्छ होला है, कस्तो नराम्रो लाग्छ होला। हेलो, मलाई त्यस्तो लाग्छ क्या। हजुर के बोकेको केटाहरू? Thank you so much यार। म त बोलिरहेको थिएँ रेगुलर रेगुलर, अनि कसले बचाउँछ भन्छु क्या। कहाँ? म गठाघर। गठा आफूहरू कहाँ? ए के बोकेको? यसको ऊ छ हो पसल? पसल ए के कहाँ छ यसको चाहिँ पसल चाहिँ? ए नराम्रो भन्दा नि उनीहरू नराम्रो भन्दा नि बाध्यताले पनि नराम्रो हुन्छ होला क्या, त्यो कुराहरू नि बुझ्नु होला। अब पहिला त म पनि गालीसाली गरिन्थ्यो, अहिले भाइको हालतहरू देख्दा अनि आफ्नै हालतहरू देख्दाखेरि अलिकति लास्ट माया लाग्छ। अब त्यही धेरै भने के हो, धेरै बोले के। हामी जानुपर्ने चाहिँ गठाघर हो, दाइले गठाघर आऊ भनेर भन्नुभएको थियो। दाइको चाहिँ एउटा स्टोरी भएको छ अस्ति भर्खर, अलिकति काण्ड भएको छ, त्यो काण्डहरूको विषयमा पनि कुरो गर्छु अहिले। हेलो दाइ।
हेलो।
हामी त अन्जान भेट्या त हो, अनि धेरै दिन पछाडि भेट्यो नि त हामी त अन्जान भेटे जस्तो हो कि यहाँनिर कहिले कहिले नभेटेको मान्छेहरू भेटे जस्तो हो क्या।
है
अनि के भयो अस्ति चौकी चौकी?
चौकी सौकी पऱ्यो देवस। अब चौकी परेर के बुझ्यो भनेपछि होइन, यो छ नि कसैलाई हेल्प गर्न चाहिँ नहुने रहेछ क्या है। चौकी परेर होइन, मैले हेल्प गरेको हो, तर एउटा किक चाहिँ हान्न नहुन्थ्यो, मैले हानिहालेँ।
सो उहाँ हुनुहुन्छ हाम्रो अमन दाई। अमन दाईले चाहिँ हाम्रो विगतको दिनदेखिबाट एकदम मलाई हेल्प गरिरहनु भएको छ। आज हामी दाईसँग भेट्यौँ, अब हामी घुम्न जान्छौँ होइन दाई?
हो, नगरकोट।
चल तिम्रो भयो।
A few moments later.
हामी निस्क्यौँ नगरकोटको लागि। नगरकोट जाने भन्नुभयो दाइले चाहिँ, अनि त्यही भएर। दाइको चाहिँ अस्ति के भएको थियो भन्दाखेरि जुन जात्रामा चाहिँ झगडा पर्ने क्रममा दाइले चाहिँ छेक्ने भन्दा नि दाइले यसो बचाएको टाइपको भएछ। एउटा भाइलाई पिटिरहेको ठाउँमा दाइले चाहिँ किन पिटेको भन्ने टाइपको भएछ। अनि दाइले चाहिँ लगेर चौकीमा थुनिदिएछ। अनि दुई एक दिन बस्नुभयो अनि निस्किनु भयो। दाइले फेरि छेक्न नै फेरि अलिकति बचाउने हिसाबले छेक्नु भएछ, अलिकति बेसरी पिट्नु भएछ। त्यही भएर दाइलाई चाहिँ चौकी सौकी हालिदिएको थियो। अनि म चाहिँ यता आउनै पाएन, म चाहिँ उता राइड गएको थिएँ, कहाँ पो राइड गएको थिएँ यार त्यो दिन। अनि भोलिपल्ट जानुपर्छ भन्ने सोचेको त दाइ त निस्किसकेको छ। जति हिँड्यो पनि नपुग्ने क्या यो बाटो चाहिँ, झन् अहिले झन् बाटो बनाएछ, एकदम दामी देखिरहेको छ। माथि डाँडामा नगरकोट, बास बास कस्तो राम्रो देखेको लु। ला जाडो भइदिरहेको, जाडो भयो नि तँलाई अलिअलि। बाटो चाहिँ मक्खन बनाएछ, अति दामीवाला मक्खन बनाएछ, खुसी लाग्यो देखेर चाहिँ। लङ टाइम पछाडि आएँ म त यार। ल नगरकोट त धेरै पछाडि आएको त, बाटो साटो चिरित्तै बनाइसकेछ त। बिग फ्यान अमन दाई, बिग फ्यान दाई, तपाईँको ठुलो फ्यान दाई म। सो हामी यहाँ नगरकोट, अब म ड्रोन सट हान्छु, ड्रोन सट इन्जोय गर्नु होला तपाईँहरू। बवाल। ओके, नगरकोटको डाँडामा छौँ हामी। धेरै पछाडि आएको, धेरै कुराहरू चेन्ज भइसकेको रहेछ, बाटोहरू पनि राम्रो बनिसकेको रहेछ। नगरकोटसँग चाहिँ मेरो छुट्टै एउटा नाता छ, जुन चाहिँ योभन्दा 10-12 वर्ष अगाडि हामी यो तल गडगडे भन्ने ठाउँ छ यहाँ तल, त्यहाँतिर गएर बसेको थियो 2-3 महिना, जुन चाहिँ च्याउखेती टाइपको कुराहरू गरेको थियो, अलगै लेभलको दुःख थियो। अनि हिँड्दै हिँड्दै आउँथ्यो यो डाँडामा है। यो फोटो देख्न सक्नुहुन्छ, त्यति बेलाको फोटो हो यो चाहिँ। अनि मेन कुरा चाहिँ आज हाम्रो बाइकको कुराहरू भइरहेछ होइन। बाइकको कुरामा चाहिँ के भयो भन्दाखेरि चाहिँ श्रीमतीज्यूले ट्राइमको चाहिँ मन पराउनु भएन भनिसके पछाडि हामीले चाहिँ के गर्ने निर्णय गऱ्यौँ भन्दाखेरि 20 तारिकसम्म कुर्ने, केटिएम एडभेन्चरको पनि एकचोटि टेस्ट राइड लिने, अनि त्यो कस्तो खालको रहेछ के रहेछ न त्यो पनि राम्रो छ कि होइन भनेर चाहिँ हामीले निदो गऱ्यौँ। त्यही भएर 20 तारिकसम्म चाहिँ बाइकको कुरा अलिकति होल्ड हुने भयो। अनि अब त्यति बेला अब फेरि केटिएम एडभेन्चर नै भएन भने नि अब अरू बाइक कुन लिने भन्ने कुरा हुने भयो। त्यही लास्टमा केटिएम एडभेन्चरै लिन्छु होला सायद है। सो त्यही हो, अब आजलाई चाहिँ यो भिडियो यति नै। हामी अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। हामी नगरकोट आएछौँ, हामी त पर बसेछौँ परवाला, हामी त तर यहाँ आएको स्कुटर बोकेर दाइको।
अनि दाईहरू चाहिँ त्यहीँ हुनुहुन्छ। त्यहाँ गएर सेकुवाहरू अर्डर गरेको छ, त्यो खानुपर्ने हुन्छ। ल, आजलाई चाहिँ यो भिडियो यति नै। हामी नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई बाई, जय नेपाल, पिस, पोक्तोङ।